नमस्कार तथा हार्दिक स्वागत छ आदरणीय दर्शक तथा श्रोतावृन्द। संघीय चुनाव नजिकिँदै गर्दा देशभर राजनीतिक चहल पहल बढिरहेको छ। यही चुनावी माहौलमा श्रम, इमान र जनमुखी राजनीतिका कुरा फेरि उठिरहेका छन्। आजको यो विशेष पोडकास्टमा हामी संघीय चुनावी माहौल, श्रम संस्कृति पार्टीको संघीय चुनावी क्षेत्र नम्बर 2 उदयपुरबाट बल राज राईलाई नै उम्मेदवारी किन भन्ने विषयमा खुल्ला र गम्भीर छलफल गर्दैछौँ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी कटारी नगरपालिका संयोजक आदरणीय पुर्णमान सिंह राई। पूर्णजी, स्वागत छ हजुरलाई हाम्रो पोडकास्टमा।
सम्पूर्णमा नमस्कार। म पुर्णमान सिंह राई, श्रम संस्कृति पार्टी कटारी नगरपालिका नगर संयोजक।
हुन्छ, सबैभन्दा पहिले त हजुरको परिचयसहित श्रम संस्कृति पार्टीसँग जोडिनुको मुख्य कारण के हो बताइदिनुहोस् न।
हजुर, मेरो नाम पुर्णमान सिंह राई हैन, ठेगाना कटारी 4 मरुवा कटारी बजारमै बस्छु। म चाहिँ श्रम संस्कृति पार्टीको कटारी नगरपालिकाको नगर संयोजक उदयपुर।
हजुर, श्रम संस्कृति पार्टीसँग जोडिनुको मुख्य कारण थोरै बताइदिनुहोस् न।
यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि नेपालमा धेरै पार्टीहरू छन् हैन, धेरै पार्टीहरूले अब चुनावमा जिते पनि सरकारमा गए पनि तर देश र जनतामा केही पनि परिवर्तन ल्याउन सकेको छैन।
हजुर
अझै देश समाज जनता नै अब अप्ठ्यारो अवस्थामा पुगेको छ र यतिखेर हर्क साम्पाङले समाजलाई बनाउने, देशलाई बनाउने र राष्ट्रलाई चाहिँ जोगाउने उहाँको चाहिँ दर्शन, फिलोसोफी, विचार आएको छ। त्यही भएकोले म चाहिँ बडो उत्साहित भएर यो पार्टीमा म प्रवेश गरेको हुँ।
हजुर, त्यसै गरी राजनीतितर्फ आकर्षित हुनुको मुख्य कारण चाहिँ के थियो तपाईँको?
मलाई राजनीतितर्फ आकर्षित हुनुको मेन कारण चाहिँ के हो भन्दाखेरि अब हामीले यदि समाजलाई, राष्ट्रलाई चाहिँ हामीले आमूल परिवर्तन गर्ने हो भने राजनीतिक शक्तिमा प्रवेश नगरिकन हुँदैन। अन्य शक्तिबाट होइन सामाजिक परिवर्तन अनि अर्को देशमा परिवर्तन ल्याउन सकिँदैन। त्यसकारण हामीलाई राजनीतिक पार्टी नै चाहिन्छ। तर राजनीतिक पार्टी चाहिँ एउटा के अरे जनतामुखी, देशमुखी एउटा राम्रो खालको पार्टी हुनुपर्छ।
हजुर, त्यस्तै श्रम संस्कृति पार्टीले प्रतिनिधित्व गर्ने मूल विचारधारा चाहिँ के के हुन् त?
श्रम संस्कृति पार्टीको आफ्नो विचार चाहिँ क्लियर छ। त्यो विचार के हो भन्दाखेरि हाम्रो समाज जातले फुटेको छ त्यसलाई जोड्ने हो, धर्मले फुटेको छ त्यसलाई जोड्ने हो, पार्टीले फुटेको छ त्यसलाई जोड्ने हो होइन। अब नेपाल एउटा गरिब राष्ट्र हो र संसारमा धनी राष्ट्रहरू छन्। त्यो गरिब राष्ट्र र धनी राष्ट्र बिचको जुन खाडल छ त्यसलाई पनि पुर्ने हो। साथै हामी नेपाली जनतामा एउटा श्रम संस्कृतिको पनि एउटा बानी छैन, ह्याबिट छैन। त्यो ह्याबिट बसाउनुको लागि पनि यो पार्टीको चाहिँ एउटा मेन कुरा छ। साथै हर्क साम्पाङको सिद्धान्त अनुसार चाहिँ हामीले प्रकृति, संस्कृति र प्रविधिको चाहिँ एक किसिमको ब्यालेन्समा प्रयोग गर्यो भने मात्रै यो संसारमा मानवको के अरे कल्याण हुन्छ, यो संसारको पृथ्वीको कल्याण हुन्छ भन्ने उहाँको सिद्धान्त छ। त्यही भएकोले यो पार्टीको चाहिँ मलमूलमा धेरै महत्त्वपूर्ण कुरा छ।
हजुर, अनि अहिलेको सङ्घीय चुनावी माहौललाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब अहिले भएको सङ्घीय संसदको चुनावमा चाहिँ जुन तरिकाले हामी पार्टीहरू लागिरहेछौँ, जनता लागिरहेछौँ, त्यो एउटा राम्रो पक्ष हो होइन। चुनाव हुनुपर्छ र हुन्छ पनि, हुनेवाला छ। र यतिखेर हामीले बुझ्दा के देखिएको छ भन्दाखेरि जनताको बिचमा जाँदाखेरि जनताहरू पुरानो पार्टीको पक्षमा छैनन्, पुरानो नेताहरूको पक्षमा छैनन्। किनभने पुरानो पार्टीहरू होइन असफल भइसके, उनीहरू अब असफल भइसकेको कारणले गर्दाखेरि जनताहरू चाहिँ यतिखेर नयाँ पार्टी, त्यसमा विशेष गरी श्रम संस्कृति पार्टीलाई चाहिँ भोट हाल्ने र जिताउने, हर्क साम्पाङको हर्क पथलाई, हर्कवादलाई चाहिँ नेपालमा स्थापना गरेर नेपाली समाज र देशलाई चाहिँ मुक्ति दिने भन्ने उहाँको विचार छ। र त्यसले गर्दाखेरि यो सङ्घीय मामिला चुनावमा मलाई विश्वास छ जनताले अरू पार्टीलाई छोडेर, पुराना पार्टीलाई छोडेर चाहिँ निश्चित नै यो नयाँ पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ भोट दिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
हजुर, त्यस्तै आम मतदातामा देखिएको निराशा र आशा दुवैलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
तपाईँको प्रश्न ठिक छ। अब आम जनतामा अथवा मतदातामा एक किसिमको पुराना पार्टीहरूले चाहिँ निराशा ल्याएको हो, तर यतिखेर नयाँ पार्टी त्यसमा पनि श्रम संस्कृति पार्टी यो उदाएको देख्दा जनताहरूमा एउटा फेरि आशा पलाएको छ र उहाँहरूले नयाँ नयाँ पार्टी श्रम पार्टीलाई चाहिँ बहुमतले भोट दिएर यो पुरानो पार्टीले दिएको निराशालाई चाहिँ बाट चाहिँ मुक्त हुने, समाज र देशलाई दुइटै मुक्त बनाउने भन्ने उहाँहरूको चाहिँ एकदम दृढ विचार छ भन्ने कुरा चाहिँ हामीले पाएका छौँ।
हजुर हजुर, त्यस्तै ठुला ठुला दलहरूको वर्चस्वले वैकल्पिक शक्तिलाई कतिको चुनौती दिएको छ त?
अब यो ठुला ठुला दलहरूको वर्चस्व भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब कुनै पनि शक्तिको दुनियाँमा सधैँ वर्चस्व हुँदैन, हरेक कुराको एक दिन पतन हुन्छ। अब यतिखेर पुराना पार्टीहरूको चाहिँ पतन हुने, नेताहरूको पतन हुने र नयाँ पार्टी स्थापना, नयाँ शक्ति आउने जसले नेपाली समाज र देशलाई अगाडि बढाउने कुरा चाहिँ निश्चित देखिएको छ। अब पुराना पार्टीहरू भ्रममा छन्, नयाँ पार्टीले र जनताले चाहिँ अहिलेको अब आधुनिक फ्लोलाई समाइसकेका छन्।
हजुर, त्यस्तै यसपटक संघीय चुनावमा बलराज राईलाई नै उम्मेदवारी बनाउनुको मुख्य कारण के हो त?
अब अहिलेको हाम्रो उम्मेदवार बलराजजी भनेको हाम्रो कटारी नगरपालिकाको एक स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँलाई हामीले लामो समयदेखि राम्रो चिनेका छौँ। उहाँको राजनीतिप्रति एउटा राम्रो विचार पनि छ, लगाव छ। उहाँको देश र जनताप्रति धेरै माया र प्रेम छ। उहाँसँग भिजन छ। उहाँले चाहँदा यदि यो 2 नम्बर क्षेत्र नम्बर 2मा उदयपुरको क्षेत्र नम्बर 2मा जित्नुभयो भने म निश्चित छु कि यो हाम्रो उदयपुरमा यहाँनिर कृषिमा उन्नति हुन्छ, जनताले रोजगारी प्राप्त गर्छन्, भ्रष्टाचार पुरै जिरो भएर जान्छ र एक किसिमका ती पुराना पार्टीहरूको यो गुन्डागर्दी होइन दादागिरीको चाहिँ अन्त्य भएर जान्छ र जनताले पार्टी र नेताहरूको ज्यादतीबाट मुक्ति पाउनुहुन्छ। यो चाहिँ हाम्रो बलराज राईबाट चाहिँ यो चाहिँ निश्चित छ, यो कुरा म विश्वास गर्दछु।
हजुर, त्यस्तै उहाँमा श्रम संस्कृति पार्टीको विचार र दर्शन कसरी प्रतिबिम्बित हुन्छ?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो होइन। उहाँले यो श्रम संस्कृति पार्टीको सिद्धान्तलाई होइन विचारलाई राम्रोसँग बुझ्नु भएको छ होइन। अब हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त भनेको के हो भन्दाखेरि प्रकृति, संस्कृति र प्रविधिलाई चाहिँ सँगै लैजाने र देशमा एक किसिमले चाहिँ उत्पादन गरेर होइन, उत्पादन गरेर जनतालाई उत्पादनसँग जोडेर अन्यायको विरुद्धमा लडेर जनता एकलाई जनता एक भएर अगाडि बढ्ने देशलाई बनाउने भन्ने कुरा हो।
हजुर।
उहाँले यो राम्रोसँग प्रयोग बुझ्नुभएको छ र उहाँले प्रयोग पनि गर्दै आउनुभएको छ। हामी अब हप्तै पछि श्रमदानमा जान्छौँ, उहाँ आबद्ध हुनुभएको छ, उहाँले श्रमदान गर्नुभएको छ, त्यहाँ श्रमदाताहरूलाई उहाँले उत्साहित गर्नुभएको छ। अझै धेरै हामी श्रमदान गर्ने होइन, सबै ठाउँमा पुग्ने भन्ने हाम्रो विचार छ। उहाँले श्रमदाताहरूलाई अथवा श्रमदानी पार्टीलाई भनौँ, राष्ट्रलाई भनौँ, अब बेल्चाहरू किनिदिएर होइन, अब मास्कहरू किनिदिएर, टी सर्टहरू किनिदिएर पनि उहाँले लगानी गर्नुभएको छ, योगदान गर्नुभएको छ। त्यसकारण म विश्वस्त छु कि उहाँले यो श्रम पार्टीको सिद्धान्त विचारलाई राम्रोसँग बुझ्नु भएको छ र उहाँले आत्मसात गर्नुभएको छ। यसलाई अब जितेर, अहिलेको चुनावमा जितेर यसलाई समाजमा उहाँले स्थापित गर्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ पूर्ण विश्वास छ।
हजुर, यदि निर्वाचित हुनुभयो भने बलराज राईले सङ्घीय संसदमा पहिलो प्राथमिकता के राख्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब बलराज राईजी भनेको एउटा व्यवसाय गर्ने मान्छे व्यक्ति हुनुहुन्छ कटारीको। यदि उहाँले जित्नुभयो भने उहाँको पहिलो प्राथमिकता के हुन्छ भन्दा यो उदयपुर जिल्लामा कृषिमा क्रान्ति गर्ने हुन्छ। अब उदयपुर जिल्ला खास गरी भनेको कृषिमा निर्भर जिल्ला हो। उहाँले जिल्ला पनि राम्रोसँग घुम्नु भएको छ, हेर्नु भएको छ, व्यवसाय हो उहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले कृषिमा क्रान्ति गर्नुहुन्छ। दोस्रो उहाँले के गर्नुहुन्छ भने, दोस्रो भनेको अब हाम्रा विभिन्न सरकारी निकायहरूमा होइन, कर्मचारीहरूमा अब यसमा के भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यसको विरुद्धमा उहाँले चाहिँ राम्रोसँग लड्नुहुन्छ र भ्रष्टाचारलाई चाहिँ जिरो पारेर जनताको आर्थिक जीवनमा एउटा परिवर्तन ल्याउनुहुन्छ, जनतालाई न्याय दिलाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण रूपमा विश्वास छ। उहाँका यो दुई कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुनेछन्।
हजुर, जाँदा जाँदै अन्तिममा आम जनताहरूलाई, आम नागरिकहरूलाई, निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 भित्रका आम जनताहरूलाई तपाईँको अन्तिम सन्देश के छ?
ल अन्तमा म नेपालका आम जनताहरूलाई म के भन्न चाहन्छु भने, अब हामीलाई पुराना दलहरूले, नेताहरूले देश र समाजलाई हामीलाई पुरै अप्ठ्यारो अवस्थामा छोडिदिएको छ। अब यतिखेर हाम्रो नयाँ शक्ति श्रम पार्टीलाई तपाईँहरूले बहुमतले भोट दिनु पर्छ भन्ने मेरो एउटा विश्वास छ।
र यदि तपाईँहरूले बहुमतले हाम्रो पार्टीलाई भोट दिनुभयो भने हामी नेपाललाई, यो समाजलाई पूर्ण रूपमा एउटा सफल बनाउँछौँ, देशलाई सम्पन्न बनाउँछौँ। विदेशको हातबाट हामी हातमा पर्न हामी देशलाई दिँदैनौँ र हामी राष्ट्र, समाज, देश सबै अगाडि बढ्न चाहन्छ। त्यसकारण म नेपाल अधिराज्यभरिका सम्पूर्ण अब मतदाताहरूलाई एकपल्ट हाम्रो महाशक्ति श्रम संस्कृति पार्टीलाई भोट दिनुहोस् र हेर्नुहोस् र हामीले गरेको काम तपाईँहरूलाई चित्त बुझेन भने नेक्स्ट टाइम ठिक छ अर्कै पार्टीलाई दिनुहोस्, त्यसमा हाम्रो कुनै पनि विमति हुनेवाला छैन। हवस् त, नमस्कार, जय माटो, जय देश।